लुम्बिनी प्रदेशको एक मात्र हिमाली जिल्ला रुकुम पूर्वको हिउँ हेर्नुहोस् गाइस, यस्तो छ। माथि डाँडामा झन् छैन, यहाँ झन् छ के। हेर्नु नि त्यहाँ टपमा छैन। आमामामामा, हेर्नु त यतातिर त सिँगै छ त नि, होइन? So hello and namaste everyone, welcome back to another my vlog. आज चाहिँ डे 2, हिजो स्नोफल भएको, अस्तिको दिन परेको, अनि हिजो दिनभरि पनि अलिअलि परेको, बादल नफालेको। अनि आज चाहिँ वेदर क्लियर भएको। हामी चाहिँ यता तल काठ सेक्ने ठाउँमा हाम्रो साइडमा गएर यसो हेरेर त्यहाँ हाम्रो मिस्त्रीहरूलाई सिकाएर फेरि हामी माथि र काम पनि छ होइन, सामानहरू दिनु जानु छ, मिस्त्रीहरूको सेल्डिङ सहरू उनीहरू ल्याइदिनु छ। अनि त्यसपछि के अरे माथिको स्नोको चाहिँ अपडेट पनि यसो कस्तो भयो हेर्न जान लागेको छौँ। हेर्दै गर्नु होला कस्तो हुन्छ। यो चाहिँ हाम्रो लामा एरिया हो। अस्तिको दिन चाहिँ यहाँदेखि माथि अलिअलि स्नो खसिरहेको थियो र आज माथि कहाँसम्म छ, के छ, कस्तो छ सबै देखाउनेछौँ। अन्तिमसम्म हेर्नु होला। यतातिर आजभोलि चाहिँ घर बनाउने भेडाहरू, गाईहरू, भैँसीहरू, बाख्राहरू मोस्टली चाहिँ यतातिर ल्याउनु भएको छ। एक महिना अस्ति फागुन 1 गते लिएको हो, फागुन 1 गतेदेखि यता चाहिँ अहिले चाहिँ हिउँ चाहिँ अलिक चहल पहल भएको छ, नत्र अरू बेला चाहिँ सुनसानै हुन्छ। हिउँ हेरेर फर्किरह होलान् मान्छेहरू। आइरहेको छ। गाइस, रुचिबाङ भन्ने ठाउँ हो। अरू रुचिबाङको यो रुचिम भन्ने ठाउँ, रुचिम भन्ने ठाउँमा यहाँदेखि माथि थियो के अरे हिउँ चाहिँ तर आज सुकिसकेको छ, ट्रकहरू आइरहेको छ। ट्याङ्करहरू त होइन, बिजुलीको पोल ल्याइरहेको छ क्या, बिजुलीको पोलै ल्याइरहेको छ। रोड किङ भनेर सबले किन लेख्छन् के। चौरी त ठ्याक्कै यसकै टपमा पर्छ कि, अनि किन नपरोस् त टाढा होइन। अस्ति यता त परिरहेको थियो है, पारी नै हेर्नु नि छँदै छैन त्यत्रो हिउँ परेर नि, अलिअलि मात्रै छ कि। आज आउने आयो, भोलिदेखि फुस्सा झरेर त्यस्तो घामै नआउने ठाउँमा गएर खेलेर आयो भने मात्रै हो। हिजो त्यत्रो धौ धौ सोरेको हिउँ आज कहाँ गयो? मलाई यहाँनिरको भ्यू चाहिँ लास्टै बवाल छ कि। को हो हाम्रो गजेन्द्र जस्तो। यो बाटो यति हिँड्छन् है हिँड्न त भयभरको मान्छेहरू। यतातिर अलिअलि बसेर हेर्नु चौरीसम्म सुकेछ के। अब हो त अनि कहाँ छ त नि अब हिउँ त। फेरि मिलन सरको ड्रोन सट लिने हो भाइ। बिहान हाने होला पक्कै होइन, खत्रै हाने होला बिहान। पारी पारी त छ, तर अलि अस्ति परेको भए यति हुन्थ्यो कि, लास्टै हुन्थ्यो।
बादल गरेपछि मात्रै पग्लिन्छ नि यो त फेरि। माथि रुखबाट खसेको अलिअलि उ भएको छ है। जुनीमा तिमी खेसारी राम्री, झुम्के भुलाकी खेसार सुहाकी, ए मर्नै कर्म फोटो हुन्छ। हिजो गाडीहरू यहीँ अड्काएको छ धेरै। सर्ट यताको यस्तो गरेर दामी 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 दामी। जति माथि आयो त्यति हिउँ छ क्या है। अलिअलि माथि त होला नै, तर खासै छैन कि अझै हिउँ। हुन त सिजनै त गयो, फागुनमा परेर के हिउँ होला र। ए बस गइरहेको रहेछ त्यहाँ। हिजो सोरेको हिउँ त होला यो, थुप्रेर बसेको छ। यतातिर त छ जति पनि है, बस्छ यता त एक हप्ता। ए पुरै अटोमै आएर छन्। त्यो बसलाई 2x 2.5x खिच्नु न, दामी आउँछ। कमल तालको रहेछ। सही हो, यो हो नि त नजारा। रुकुम पोखरा काठमाडौँ, यो पश्चिम रुकुमकोटबाटै आएको होला। कसले झ्यालबाट पुरा मोबाइल निकालेर खिच्दैछ। सही हो, दामी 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 दामी। We make travel fun, we make travel fun. ए यता छ के हिउँ त, यहाँ त जति पनि छ यार। यो त सुक्दैन के दाइ नि,
के होला
त्यो दामी छ यार। यही खिच्ने अहिले ड्रोनले। सही हो, सही हो, सही। दामी नजरा, दामी दामी छ त अनि होइन, भएको त अनि यति भयो त। सही हो यार, सुकेकै छैन। अनि अब एक हप्ता त होइन, तर भोलिसम्म आउनेहरूको लागि चाहिँ बेस्ट नै छ के। हैट यार, बवाल, दामी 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 दामी। लुम्बिनी प्रदेशको एक मात्र हिमाली जिल्ला रुकुम पूर्वको हिउँ हेर्नुहोस् गाइस, यस्तो छ। माथि डाँडामा झन् छैन, यहाँ झन् छ के। हेर्नु नि त्यहाँ टपमा छैन। आमामामामा, हेर्नु त यतातिर त सिँगै छ त नि होइन। सही हो।
होइन,
यो बाइकहरू कसले यहाँ राखेर यिनीहरू उतैबाट यता गयो कि के हो खास? लास्टै बाबा यार। सही हो, सही हो, सही हो। यति भयो त भयो क्या त दाइ नि। सही हो यार,
धेरै हो नि।
यो त धेरै हो नि। यो त अस्ति हामी आएको बेला कति थिएन नि, फेरि वैशाखमा झन् योभन्दा धेरै पर्दैन रे क्या। हामी अस्ति 2-3 दिन अगाडि आउने बेला योभन्दा अलिक कम थियो, तर यता त चिप्लिन्छ होला पर त। आम्मामा, यो त खत्रै हो यार है, दामी नै आज मजाले हेऱ्यो है योपालि हिउँ चाहिँ।
लिएर परेकोदेखि लिएर पुरै सिँगारेर राखेको छ है। खासमा फोटो भिडियोको लागि त आजै हो नि बेस्ट, मान्छेहरू आउनको लागि। यहाँ चाहिँ यस्तो छ, तर यो बिहान त यहाँ त सकिन्न होला। यहाँ त पुरै आइसक्यो होला, पग्लेर पुरै पानी पानी आइरहेछ। अनि दाजुले जुत्ता ल्याइदिएको भए त धन्य हुन्थ्यो यार।
त्यो बराबरै
छैन नि है, म त घट्ला भनेको त घटेन छ, माथि चौरीमा बरु घटेछ, उतापट्टि चाहिँ घटाएको छैन होला। काठमाडौँ बेलुका सनसेट हेर्न माथि चौरी के अरे उसमा जानुपर्छ, पिलाछन् ट्याक्सी लिएर आएको छन् बुर्तिबाङतिरकोहरू होला के। सही हो। ए स्कुटीमा पनि आएछन्। आज त लिक त पुरै क्लियर छ नि त होइन? कोही ओके, बुलेट राइडरहरू आयो। यो सही हो। हो कहाँबाट हो?
ए काठमाडौँबाट हो, तपाईँको भान्जा छ त्यहाँ झर्ला है।
काठमाडौँबाट कता हो? झर्छ झर्छ त्यो कहाँ जान लाग्नु भएको छ?
अब हामी उता नेपालगञ्ज,
नेपालगञ्ज। आज बसाइ
आज बसाइ थबाङ।
थबाङ। ए थबाङ हुँदै जाने।
औ एक हजार बाने।
Nice to meet you. गेरा गेता आएको समय बे औ बे अँ ल ल जिन्याज।
औ आकाश मेजो ओम जेरङ हो। ल ल ल के सोम्लो गिल्ज्या
ए ल ल दाजु निरिम कताङ
दिल्लीम्रो थबाङ।
थबाङ जा। ए ल दाजु है, लो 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 थबाङकी राइडर्सहरू रहेछन्।
औ ल।
ओ सही हो, दामी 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 दामी। बस फाइनल्ली डेस्टिनेसनमा आइयो। यस्तो छ है, यति धेरै गाडीहरू घोडाहरू छ, यता टलक्क टलकेको छ। सही हो। हेलो, यो छ अवस्था गाइस, हेर्नुहोस्। बाइकदेखि लिएर पुरै पार्किङ त के हो यहाँ त पुरै खत्रै भएको छ, यस्तो छ। यही हेर्नलाई आएको हामी खासमा, हेऱ्यो त्यो यस्तो रहेछ। सही दामी, खतरा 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 खतरा। मान्छेहरू घुम्नेहरू यता यता छन्। यहाँ चाहिँ अब हामी हाम्रो रामकाजी भेना, यता यता हेर्नुहोस् भेना, ओ रामकाजी भेना।
ओ मेरो साला, मैले हेरिहालेँ, तिमीले भन्यौ मैले हेरेँ।
अनि त्यसपछि यता हाम्रो दिपक दाई, दिपक दाई।
हेलो।
अनि त्यसपछि हाम्रो मिलन सर, अनि त्यसपछि हाम्रो आकाश दाई, अनि हाम्रो साथी, अनि हाम्रो भाउलेहरूसँग हामी चौरी क्लाइम्ब हान्न जान लाग्छौँ। यहाँ भेट भयो उहाँहरूसँग। अनि त्यसपछि अब माथिको भ्यूहरू देखाउँछौँ है। यस्तो छ यहाँ हिउँ, हाम्रो मिलन सरको माथि झन्झले घुँडा घुँडासम्म आउँछ हिउँ, यस्तो छ है। यो हिउँ अझै पनि एक हप्ता चाहिँ रहन्छ नै होला, बादल गरेन भने है। यस्तो छ है। आज मान्छे धेरै आयो होला नि बिहानैदेखि।
तर अधिकांश मान्छेहरू हिजै हेरेर फर्के के, त्यही भएर।
बाटोमा तल यता बागलुङ साइडबाट पनि धेरै छिरिँदो रहेछ कि।
है
अड्के रे कि।
looks like a heaven place guys होइन। यस्तो छ यतातिर, यस्तो दामी ठाउँ छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो ल्यान्डस्केप यस्तो छ। आम्मा सही मजा आयो। अनि हामी अहिले भएको ठाउँ चाहिँ यो रिगल तालको आसपास क्षेत्र हो। यहाँ चाहिँ बर्खायाममा गोठहरू हुन्छ। अनि त्यसपछि चौरी चाहिँ यतातिर हो, तिलाछन चाहिँ यहाँ, अनि यता रोल्पा, यता बागलुङ, अनि यता चाहिँ ढोरपाटन हो। हामी अहिले यो ठाउँमा छौँ। यहाँबाट चाहिँ हामी यतातिर चाहिँ म्याक्सिमम् मान्छेहरू कोही पनि नआएको रहेछ। सो एकदमै बबाल देखिरहेको छ यहाँबाट, टप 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 चुहिरहेको छ, हेर्न सक्नुहुन्छ। सही यस्तो दामी छ यहाँ, हेर्नु त यति छ क्या यहाँ त, खत्रै पराएर चाहिँ दामी। ल त्यही हो, म चाहिँ आजको अब चाहिँ तपाईँहरूलाई ड्रोन सट देखाउँछु। 3 2 1 गो। ल गाइज, यहाँ हेभी स्नो खेलियो। साथी अघिको हाम्रो मेरो साथीहरू चाहिँ माथि जानुभयो। म चाहिँ मेरो दिदीसँग भेट भएको थियो, हाम्रो भूमि गाउँपालिका उपाध्यक्ष सबिना नानासँग भेट भएर अब चाहिँ फर्किन लाग्छौँ। चिसो पनि भएको थियो, मेरो चाहिँ जुत्ता यस्तो थियो, त्यही भएर फर्किन लाग्छौँ।
तल गएर कफी खानुपर्छ।
कस्तो लाग्यो नाना?
एकदमै राम्रो लाग्यो नि त, एकदमै ह्याप्पी भयो।
कति धेरै हिउँ परेछ है।
अँ त नि
यो चाहिँ हाम्रो अहिले चाहिँ हामी रुकुम अनि बागलुङको सिमाना यो रिगल तालसम्म गएर आयौँ। बहिनीहरूले लिएर आउनु भएको रहेछ नानाले। अनि अहिले चाहिँ अब उहाँहरू चाहिँ फर्किने रे, हामी चाहिँ यतै बस्छौँ होला। त्यो छ, यी हेर्न सक्नुहुन्छ पुरै झन्डै हाम्रो घुँडा घुँडासम्म छ, यस्तो छ।
एक त त्यता जाऊँ, तिनीहरू पनि भेट्नु।
अनि यतातिर हेर्न सक्नुहुन्छ यस्तो छ। यति भन्दै आजको भिडियोलाई यहीँ सकाउँछु। Please do subscribe and share है त फर मोर अपडेट्स। अब बाँकी भोलि फेरि डे 4 मा।